उहाँ चाहिँ एकदमै मृत्यु भइसकेको अवस्था थियो। तलपट्टि एउटा रुख छ, त्यो जिपबाट उछिटेर रुखमा जानुभएछ। त्यसपछि उहाँको चाहिँ यो कम्मरबाट मुनिपट्टिको भागको त्यो छाला सबै चाहिँ त्यो रुखले लछारेको अवस्थामा थियो। देख्न पनि एकदमै कस्तो कि मान्छेलाई चाहिँ एकदमै ताजुगै लाग्ने किसिमको एकदम दर्दनाक।
दर्दनाक थियो त्यो। गुल्मीमा यात्रुवाहक जीप दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु, 7 जना गम्भीर घाइते।
भने अलिकति 200 मिटर लगभग 250 मिटर तल गइसकेपछि तपाईँको चाहिँ एकजना पुरुष र एकजना महिलाको शव त्यहाँ लडिरहेको अवस्था थियो र तैपनि कोही सास छ कि भनेर एकछिन नारी सारी छाम्ने गर्ने काम गरेँ, सास थिएन, नारी थिएन।
दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। दर्शकवृन्द, गुल्मी जिल्लामा असाध्यै दर्दनाक घटना घटेको छ आज एका बिहानै। गुल्मीको चन्द्रकोट गाउँपालिका शान्तिपुरबाट तमघासका लागि छुटेको यात्रुवाहक जीप छुटेको करिब 2 घन्टापछि जहाँ पुग्नका लागि हिँडेको थियो त्यो गन्तव्य स्थानभन्दा 1 घन्टाको बाटोमा अर्थात् मुसिकोट नगरपालिकाको इन्द्रेगौडा नजिकै दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाउनु भएको छ।
शान्तिपुरदेखि तमघासका लागि छुटेको जीप इन्द्रगौडा नजिकै दुर्घटना भयो। अनि के छ जानकारी, को को त्यो गाडीमा थिए भन्ने कुरा गरिसकेपछि मैले बुझ्ने कोसिस गरेँ। बुझ्ने कोसिस गर्दा प्राय शान्तिपुर वरिपरिकै मान्छेहरू, चिनी जानेकै मान्छेहरू गाडीमा सवार भएको पाइसकेपछि मैले खाना खाएर तुरुन्तै घटनास्थलतिर आएँ। आउँदै गर्दा यहाँ सुरक्षाकर्मी अनि स्थानीय बासिन्दाहरू सबै आएर घाइतेहरूको उद्धार गरिसकेको र घाइतेहरू केहीलाई तमघास र केहीलाई उपचारको लागि पाल्पा पठाइसकिएको रहेछ।
ज्यान गुमाउनेहरूमा गुल्मीको चन्द्रकोट गाउँपालिका शान्तिपुरका तेजेन्द्र थापा, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 5 का रेशम कार्की काजी र गुल्मीको सदरमुकाम तमघासकी 65 वर्षकी सुनिता विक हुनुहुन्छ।
उहाँहरू चाहिँ अब सायद कोही पनि बाँच्नु छैन होला, सायद कपाल पनि हुनुहुन्छ एकजना चाहिँ अब हाम्रो श्रीमती पनि छैन होला भनेर उहाँहरू चाहिँ एकदम निराशा हुनुभएको थियो। नाइँ तपाईँको म्याडम माथि चाहिँ सुरक्षितै हुनुहुन्छ, खतरामुक्त हुनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, यहाँ बस्नुहोस्, हामी पछि बोकेर लान्छौँ भनियो।
यहाँ 7 जना घाइते हुनुहुन्छ, जसमध्ये चालक अलिकति गम्भीर भएका कारण पाल्पा पठाइएको छ भने 3 जनाको मजुवामा उपचार हुँदैछ, अरूको तमघासमा उपचार भइरहेको खबर प्राप्त गरेका छौँ।
100-150 मिटर जति तल गइसकेपछि एकजना बहिनी चाहिँ यता आइसक्नु भएको थियो भने
एकजना बहिनी भनेको घाइते।
घाइते बहिनी चाहिँ यता आएर टाउको समातेर रुँदै गर्नुभएको थियो होइन।
दर्शकवृन्द, म अहिले जहाँ उभिएको छु यही ठाउँबाट हो त्यो यात्रुवाहक जीप बिहान 10 बजे खसेको जीप यहाँबाट करिब 500 मिटर तल खोलामा खसेर अडिएको छ। घटनास्थलको प्रकृति हेर्दा लाग्छ यो सामान्य अवस्थाको दुर्घटना होइन। यसो भन्नुको मतलब हामीले दुर्घटनाका जति धेरै विषयहरू कल्पना गर्छौँ त्यो कारणले दुर्घटना पक्कै भएन, किनभने बाटो त्यति धेरै साँघुरो पनि छैन कि यहाँ दुईवटा ठुला गाडीहरू पनि सजिलैसँग अट्न मिल्ने बाटो छ। पक्की सडक पनि छ र यहाँ घुम्ती पनि छैन। त्यति बेला यहाँ दुईवटा गाडीहरू जम्काभेट भएका पनि होइनन्। दुर्घटनाको कारण भने लामै अनुसन्धानपछि पत्ता लाग्छ पक्कै पनि।
चालकको पनि त्यस्तो कमजोरी केही देखिँदैन। अब रक्सी खाने ऐपछि रक्सी खाने चालक होइन उहाँ, एकदमै चाहिँ सजिलो एकदम राम्रो चाहिँ प्रवृत्तिको चालक हो भन्ने चाहिँ सुन्नमा आएको छ। हामीले तत्कालै बुझेका थियौँ, किन भन्दा हाम्रो समितिको गाडी भएको हुँदा हाम्रो धेरैजनासित परिचय भएको हुने हुँदा ड्राइभरहरूलाई धेरैलाई सोधेका थियौँ, उहाँले रक्सी अहिलेसम्म खानु भएको छैन भन्ने कुरा आइरहेको थियो र बिहानको समय थियो।
घटनास्थलको प्रकृति यस्तो छतविच्छत थियो दर्शकवृन्द, यहाँ रुखमा अडिएका शवहरू स्थानीयले बुटोमा अर्थात् रुखमा चढेर निकाल्नुपर्ने अवस्था थियो।
कार्की काजी भन्ने हो क्या उहाँको नाम, उहाँ चाहिँ त्यो बुटामा लास थियो, अडिनु भएको थियो।
अडिनु भएको थियो
त्यो उसले चाहिँ हामी उद्धारकर्मीहरूलाई पनि त्यो घटना त्यो दृश्यले चाहिँ हामीलाई अलिकति दर्दनाक बनायो, हाम्रो आत्मबल पनि अलिक गिरियो कि जसरी हामीले छिटो गर्नुपर्ने थियो त्यो माथिको दृश्यले चाहिँ हामीलाई अलिकति चाहिँ
ए त्यो रुखमा
यहाँनिर एकजना मजुवाको बिरामीले भन्दै हुनुहुन्थ्यो, मैले एकजना मजुवाको बिरामी र त्यसपछि चालकसँग केही समय चाहिँ कुरा गरेर मैले बुझेको थिएँ। चालकले पनि मलाई एकदम होसमै हुनुहुन्थ्यो, तर बिरामी हुनुहुन्थ्यो, उहाँ सुख नपाएर बोल्नु भएको थियो है।
चालक होसमै हुनुहुन्थ्यो?
त्यसपछि चाहिँ कसरी भयो त यो दुर्घटना भनेर सोध्दै गर्दाखेरि उहाँ प्यासेन्जरले चाहिँ के भन्नुभयो भने ढुङ्गा थियो, त्यो ढुङ्गा छलेर अलिकति छेउमा मात्रै ढुङ्गा छलेर लान्छु भने अलिकति छेउमा लानुभयो, त्यति छेउमा पनि होइन।
ए
गाडी अलिकति स्पिड त थियो तर त्यति आवश्यकताभन्दा बढी पनि होइन। तर के भयो गाडी जो मोडिएन, उहाँले स्टेरिङ घुमाउने कुनातिर घुमाउने, गाडी छेउतिरै दगुर्ने भयो भन्नुहुन्थ्यो उहाँले पनि। र चालकलाई सोधेको तपाईँको टाइरड गएर हो कि स्टेरिङ फेल भएर हो भनेर मैले सोधेको थिएँ। टाइरड चाहिँ फुस्किएर गाडी घुमेन अनि त्यसपछि गाडी गयो भन्ने कुरा चाहिँ चालकले नै भन्नुभएको चालकले नै भन्नुभएको छ।
त्यो भनेको चालकले नै भन्नुभएको थियो। सर नमस्ते, तपाईँको नाम?
नमस्ते सर, नारायण राईमाझी।
नारायण सर, के गर्नुहुन्छ तपाईँ?
म नि गाडी चालकै हो।
यही बाटोमा गाडी चलाउनुहुन्छ?
हजुर,
यो बाटोको अवस्था हेर्दा दुर्घटना त्यति सामान्य अवस्थामा होला जस्तो देखिन्छ र?
देखिदिन यस्तो यो बाटो हिँड्दा त्यति नै अप्ठ्यारो, त्यत्रो अप्ठ्यारो छ होइन, त्यति नै अप्ठ्यारो कटाएर ल्याएर यस्तो सजिलोमा चाहिँ यो नसोचेको ठाउँ कि नसोचेको, आफूले नसोचेको जस्तो हेर्नु। अब केही होला ड्राइभरलाई केही रोग भएको भएर होला, न त एक्कासी यस्तो समूहमा त गाडी नजानु पर्ने हो।
हामी गुल्मीको जीप दुर्घटना स्थलमै छौँ। यही ठाउँबाट हो जीप खसेको। यति बेला मसँग यो घटनाबारे जानकारी दिनका लागि जो घटनास्थलमा सबैभन्दा पहिला उद्धारका लागि आउनुभएको थियो, यहाँ इन्द्रेगौडा बजारमा व्यवसाय गरी बस्नुहुने आदरणीय लीला भट्टराई हामीसँग प्रत्यक्ष जानकारीका लागि हुनुहुन्छ। लीलाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले यो घटनाबारे कति बेला थाहा पाउनुभयो, त्यसपछि तपाईँ आएपछि यहाँ के देख्नुभयो, अब बताइदिनु न हाम्रो दर्शकहरूलाई।
करिबन 10:15, 10:20 जति भयो होला। मैले चाहिँ एक्ज्याक्ट घडी हेर्न थालिनँ। म हाम्रो कुलपूजा थियो, उतै कुलान मन्दिरमा रयले भन्ने ठाउँमा पुगेको थिएँ। अनि त्यसपछि हाम्रो मुसिकोट नगरपालिकाको रोजगार अधिकृत पनि हुनुहुन्छ विष्णु महत, त्यसपछि हाम्रो दिपज्योति बोर्डिङ स्कुलको प्रभाव पनि हुनुहुन्छ। उहाँले चाहिँ मलाई यहाँ जीप दुर्घटना भएको चाहिँ जानकारी आएछ, तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गर्नुभयो। त्यसपछि तत्काल म चाहिँ एउटा गुल्मी जीप व्यवसायी समितिमा गाडी गुडाउने एउटा चाहिँ के भन्छ त्यो व्यवसायी पनि भएको नाताले एउटा गुल्मी जीप व्यवसायी समितिको जीप हो भन्ने कुरा, अरू जुनसुकै जीप भए पनि हामी उद्धारको लागि आउँथ्यौँ।
व्यवसाय पनि भएको छ।
अझै जिम्मेवारी थपिएको चाहिँ मैले आभास गरेँ। त्यसपछि तत्काल चाहिँ हामीहरू मैले जतासुकै फोन गर्दै शक्ति अझै सशक्त गर्दै यहाँ आइपुग्यो। यहाँ आइपुग्दाखेरि प्राय इन्द्रगौडाबाट चाहिँ इन्द्रगौडा र दोभान क्षेत्रबाट लगभग 30-40 जनाको यहाँ उपस्थिति थियो भने लगभग 20-30 जना माथिबाट महिला नसक्ने, अशक्तहरू तल जान नसक्ने, अलिकति भिरालो रहेको हुँदा माथिबाट हेरिरहनु भएको थियो भने लगभग 10-15 जना जति उद्धारको लागि तल झरिसकेको अवस्था थियो।
हजुर,
त्यस अवस्थामा हामी पनि तत्कालै यहाँबाट निस्क्यौँ र निस्कँदै गर्दाखेरि यहाँनिर तपाईँको अलिकति लगभग 100-150 मिटर जति तल गइसकेपछि एकजना बहिनी चाहिँ यता आइसक्नु भएको थियो भने
एकजना बहिनी भनेको घाइते, ए
घाइते बहिनी चाहिँ यता आएर टाउको समातेर रुँदै गर्नुभएको थियो होइन भने अलिकति 200 मिटर लगभग 250 मिटर तल गइसकेपछि तपाईँको चाहिँ एकजना पुरुष र एकजना महिलाको शव त्यहाँ लडिरहेको अवस्था थियो। र तैपनि कोही सास छ कि भनेर एकछिन नारी सारी छाम्ने एउटा काम गरेँ, सास थिएन, नारी थिएन। त्यसपछि चाहिँ हामी त्यहाँबाट बिरामीहरूलाई उद्धार गर्ने क्रममा हाम्रो दोभानका साथी र इन्द्रगौडाका हाम्रो चाहिँ फोर्सले एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मैले अहिले पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जति बेला त्यहाँ कुनै पनि त्यति बेलासम्म कुनै पनि चाहिँ सुरक्षाकर्मीहरू आइसकेको अवस्था थिएन, किनकि अलिकति यहाँबाट के मजुवाबाट आउनुपर्ने, के वामी टक्सारबाट आउनुपर्ने, के तमघासबाट आउनुपर्ने भएको हुँदा सुरक्षाकर्मीहरू आइसकेको अवस्था थिएन। यहाँको लोकालिटीले, यहाँको जनताले, दोभान र इन्द्रगौडाको जनताले घाइतेहरूको उद्धार गरिसकेको अवस्था थियो। उद्धार गरेर हामीले 7 जना घाइतेमध्ये 6 जना घाइतेलाई बोकेर र प्लस पछिबाट चाहिँ केही समयपछि मजुवाबाट साथीहरू आउनुभयो। मजुवाको साथीहरूले पनि धेरै सहयोगी काम गर्नुभएको छ, उहाँहरूलाई पनि कोटी कोटी धन्यवाद दिन चाहन्छु।
भनेको पछि त फेरि तमघासबाट सशस्त्र प्रहरीहरू, नेपाल प्रहरी पनि आउनुभयो।
उहाँहरू नआउँदै आउनुभयो, मजुवाका उहाँहरू नआउँदै आउनुभयो र हामीहरूले साथीहरूले सबैले बोकेर यहाँ माथि ल्याउने अवस्था थियो र चाहिँ बोकेर यो अप्ठ्यारो बाटो हेर्नुहोस्, एकजनाले बोकेको छ, पालो पालो बोक्दै बोक्दै माथि बाटोसम्म हाइवेसम्म हामीले ल्यायौँ र एकजना चाहिँ अलिकति ढाडको समस्या भएको हुँदा तल किनारमै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले स्ट्रेचरमा बोकेर ल्याउने व्यवस्था मिलाइयो।
ए ए
ल यहाँ ल्याइयो।
एउटा चाहिँ बोटमा झुन्डिएको अवस्थामा, रुखमा झुन्डिएको अवस्थामा पनि व्यक्ति देखेको थियो, उहाँ चाहिँ मृतक कि घाइते हुनुहुन्थ्यो?
एकदमै थियो, एकदमै दर्दनाक त्यो। उहाँ चाहिँ एकदमै मृत्यु भइसकेको अवस्था थियो। तलपट्टि एउटा रुख छ, त्यो जिपबाट उछिटेर रुखमा जानुभएछ। त्यसपछि उहाँको चाहिँ यो कम्मरबाट मुनिपट्टिको भागको त्यो छाला सबै चाहिँ त्यो रुखले लछारेको अवस्थामा थियो। देख्न पनि एकदमै कस्तो कि मान्छेलाई चाहिँ एकदमै ताजुगै लाग्ने किसिमको एकदम दर्दनाक पीडा थियो।
दर्दनाक थियो त्यो।
त्यो पीडा, त्यो लास देख्दाखेरि अब सायदै कमै मान्छेलाई चाहिँ आज र भोलि खाना रुच्ला जस्तो मलाई लाग्दैन। त्यस्तो दर्दनाक अवस्थाको चाहिँ अवस्थामा एउटा लास थियो भने दुईवटा लास चाहिँ एकदम सुती जस्तो अवस्थामा थियो, त्यस्तो नर्मलै थियो, घाइते त्यस्तो थिएन।
घाइतेहरू, अरू घाइतेहरूको अवस्था चाहिँ कस्तो छ?
घाइतेहरू एकजना चाहिँ महिला हुनुहुन्छ, कुर्ता सुरुवाल लगाएको महिला हुनुहुन्छ, उहाँ चाहिँ बेहोसै अचेतै अवस्थामा हुनुहुन्थ्यो। गाडीमा हामीले उहाँलाई चाहिँ गाडीमा राखुन्जेल पनि अचेतै हुनुहुन्थ्यो र उहाँ 7जना बिरामीहरूलाई, सातैजना बिरामीहरूलाई हाम्रो वरदान सामुदायिक सहरी स्वास्थ्य केन्द्र छ हाम्रो इन्द्रगौडामा, त्यहाँबाट त्यहाँको क्लिनिक इन्चार्जलाई मगाएर उहाँहरूलाई चाहिँ फोन गरेर पेन किलरहरू यताउता लिएर आउनुहोस् भनेर पेन किलरको इन्जेक्सन सातैवटा बिरामीलाई लगाएर त्यसपछि भुवाचिरी हाम्रो चाहिँ गुल्मी जीप व्यवसाय समितिको कोषाध्यक्ष ज्ञानहरि सापकोटालाई मैले जानकारी गराइसकेपछि गाडी र एम्बुलेन्स तुरुन्त लिएर आउनुहोस् भनेर एउटा एम्बुलेन्स दुईवटा पिकअप जिपमा बिरामीहरूलाई चाहिँ सहज हुने गरी कसैलाई सुताउनु पर्नेलाई सुताएर बस्न सक्नेलाई बसाएर चाहिँ हामीले 3जनालाई तम्घास र 4जनालाई पाल्पा प्रवास हस्पिटलमा पठाउने काम गऱ्यौँ। र यो तलपट्टि चाहिँ तपाईँको यो जिपको पनि एकदमै बुरा हाल भएको छ। तपाईँको इन्जिनको अगाडि बनोटभित्र हुने भागहरू केही पनि छैन, ब्याट्री एकातिर छ, गाडी एकातिर छ है। अब यस्तो सजिलो बाटो कसरी गयो भन्ने कुरा चाहिँ धेरैको मनको जिज्ञासा छ, अहिलेसम्म केही चाहिँ त्यस्तो पत्ता लागेको छैन र चालकको पनि त्यस्तो कमजोरी केही देखिँदैन। अब रक्सी खाने आएपछि रक्सी खाने चालक होइन, उहाँ एकदमै चाहिँ सजिलो एकदम राम्रो चाहिँ प्रवृत्तिको चालक हो भन्ने चाहिँ सुन्नमा आएको छ। हामीले तत्कालै बुझेका थियौँ, किन भन्दा हाम्रो समितिको गाडी भएको हुँदा हाम्रो धेरैजनासित परिचय भएको हुने हुँदा ड्राइभरहरूलाई धेरैलाई सोधेका थियौँ, उहाँले रक्सी अहिलेसम्म खानु भएको छैन भन्ने कुरा आइरहेको थियो र बिहानको समय थियो र गाडीमा 10 जना मान्छे सवार हुनुहुन्थ्यो।
भनेको त यो तपाईँ आफू पनि यातायात व्यवसायी, यातायातका सन्दर्भमा थुप्रै टेक्निकल कुरादेखि लिएर ड्राइभरका चरित्र आचरणका कुराहरू पनि धेरैतर्फका, आफ्नै ड्राइभरका कुरा नभएर बाहिरका पनि तपाईँलाई थाहा हुने कुरा भयो। कसरी भयो होला त? सम्भावना के हुन सक्छ यो दुर्घटनाको?
सम्भावना म एउटा गाडी व्यवसायी प्लस चालक पनि भएको हैसियतले यहाँनिर एकजना मजुवाको बिरामीले भन्दै हुनुहुन्थ्यो, मैले एकजना मजुवाको बिरामी र त्यसपछि चालकसँग केही समय चाहिँ कुरा गरेर मैले बुझेको थिएँ। चालकले पनि मलाई एकदम होसमै हुनुहुन्थ्यो, तर बिरामी हुनुहुन्थ्यो, उहाँ सुख नपाएर बोल्नु भएको थियो है।
चालक होसमै हुनुहुन्थ्यो?
त्यसपछि चाहिँ कसरी भयो त यो दुर्घटना भनेर सोध्दै गर्दाखेरि उहाँ प्यासेन्जरले चाहिँ के भन्नुभयो भने ढुङ्गा थियो, त्यो ढुङ्गा छलेर अलिकति छेउमा मात्रै ढुङ्गा छलेर लान्छु भने अलिकति छेउमा लानुभयो, त्यति छेउमा पनि होइन।
ए,
गाडी अलिकति स्पिड त थियो तर त्यति आवश्यकताभन्दा बढी पनि होइन। तर के भयो गाडी जो मोडिएन, उहाँले स्टेरिङ घुमाउने कुनातिर घुमाउने गाडी छेउतिरै दगुर्ने भयो भन्नुहुन्थ्यो उहाँले पनि। र चालकलाई सोधेको तपाईँको टायरड गएर हो कि स्टेरिङ फेल भएर हो भनेर मैले सोधेको थिएँ। टायरड चाहिँ फुस्किएर गाडी घुमेन अनि त्यसपछि गाडी गयो भन्ने कुरा चाहिँ चालकले नै भन्नुभएको छ।
त्यो भनेको चालकले नै भन्नुभएको थियो?
चालकले नै भन्नुभएको छ। गाडीको टायरड भन्ने हुन्छ, त्यो टायर घुमाउने तलपट्टिको हुन्छ, टायरसँग कनेक्सन भएको चिज हुन्छ, स्टेरिङ टायर र चाहिँ टायरड भन्ने त्यसको एकदम परिपूरकै चिज हो, त्यो पार्ट्स हो, मैले जाने बुझेसम्मको होइन।
हजुर,
त्यसले चाहिँ काम नगरेको अवस्थामा टायरहरू घुम्दैन, टायर फुस्केको अवस्थामा टायर घुम्दैन, यता पनि घुम्दैन यता पनि घुम्दैन, जतना जहाँ जुन दिशा गइरहेको छ त्यही दिशा नै त्यसले ताकिरहेको हुन्छ,
भनेको यहाँ ढुङ्गो यदि नभइदिएको भए त्यो दुर्घटना हुँदैन थियो, किनभने टायरड गए पनि घुम्ती अलि पर थियो, घुम्तीभन्दा परै टायरड गएको भए समस्या हुँदैन थियो।
हुँदैन। टायरड गए पनि त्यो समस्यै थिएन,
ढुङ्गाको कारणले टायरड गयो, नजिकै उहाँले यता काटिसकेपछि कुनातिर काट्दाखेरि त्यो काटिएन।
काटिएन। त्यो अब तपाईँको ढुङ्गो यहाँनिर थियो भन्ने कुरा गर्नुहुन्थ्यो, त्यहाँको ढुङ्गालाई तर्काउनलाई चाहिँ उहाँले अलिकति छेउ पेल्नुभयो, छेउ पेलिसकेपछि चाहिँ गाडी कुनातिर मोडिएन, गाडी त्यसपछि यहाँबाट गयो।
ए,
तर यस्तो घटना धेरै घट्छन्, तर यस्तो किसिमको घटना काहीँ पनि नघटोस् भन्न चाहन्छु। धेरै चालक साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने गाडीको हिँड्नभन्दा पहिला गाडीको सम्पूर्ण इमर्जेन्सी पार्ट्सहरू जे जे हुन्छ, स्टेरिङ टायरहरू भए यिनी यिनी चिजहरू चाहिँ तपाईँले बाटोमा आइपर्ने तत्कालका अप्ठ्याराहरूलाई चेक गरेर हिँड्नुहोस् भन्न चाहन्छु। हुनसक्छ अब त्यो गाडी पनि अब आजसम्म लकडाउनमा बसेको गाडी अब महिनाभरतिर जान पाएको थिएन होला, केही थियो होला होइन, अब त्यस्तो भयो। र यो घटनाक्रमलाई बिस्तारै हेर्दै जाँदाखेरि एकदम दर्दनाक अवस्थामा यो घटना चाहिँ दर्दनाक पीडादायी घटना थियो। यसको लागि चाहिँ अब भन्नै नसक्ने किसिमको छ।
यो समय दिनुभयो, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र मैले स्पेसल्ली पछिबाट मैले अझै के थप्न चाहेँ भने हाम्रो चाहिँ जिल्लाबाट पुलिस फोर्स आएको थियो, सशस्त्र प्रहरी आएको थियो र साई नेपाली सेनाको टोली पनि आएको थियो, नेपाली सेनाको टोली आएको थियो।
नेपाली सेना
र त्यो टोली चाहिँ करिबन पुलिस, सशस्त्र र नेपाली सेनाको टोली गरेर लगभग 30-35 जनाको टोली थियो। त्यो टोलीले चाहिँ पछिबाट बिरामीहरू हामीले पाल्पा पठाउने काम गऱ्यौँ र सदरमुकाम अलिकति टाढा भएको हिसाबले अलिकति त्यतिको धेरै चुस्त दुरुस्त चाहिँ सेवा हो। सदरमुकाम टाढा नै छ, यहाँबाट लगभग 1-1.5 घन्टा लाग्छ होइन। र उहाँहरू आइदिनु भयो, धेरै सहयोग भयो। उहाँहरूले चाहिँ लासहरू निकाल्नेदेखि लिएर शनाखत गर्नेदेखि लिएर लाने कामहरूमा धेरै सहयोग पुर्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
भनेको सरकारी निकाय, यो सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु।
सरकारी निकायलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र मजुवा चाहिँ चौकीबाट चाहिँ एकदमै छिटो आउनु भएको थियो है।
हस्, यो जानकारीका लागि धेरै धेरै धन्यवाद फेरि पनि।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी घटनासँग सम्बन्धित रहेर यहाँ देख्ने स्थानीयहरूसँग पनि केही कुराकानी गरिसक्यौँ। यो घटना हेर्दा, घटनाको प्रकृति हेर्दा त्यति धेरै सहजै अनुमान लगाउन सक्ने स्थिति छैन। हामीले एकजना अघि यहाँको स्थानीय एकजना चालकसँग पनि कुराकानी गरेका छौँ, यस्तो ठाउँमा कसरी दुर्घटना हुन सक्छ होला भन्ने हिसाबले। र भर्खरै लीलाजीसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँ पनि एकजना आफैमा चालक पनि यातायात व्यवसाय पनि भएका हिसाबले उहाँले आफ्नो अनुभव पनि हामीको बिचमा राख्नुभयो। यसबाट तपाईँले पनि स्वाभाविकै रूपमा मूल्याङ्कन गर्न सक्नुहुन्छ कि यो दुर्घटना कसरी भयो होला भनेर। बेला घटनास्थलमा आएका छौँ जहाँबाट जिप खसेर यो ठाउँमा झरेको छ। करिब करिब 500 मिटर तल खसेको अनुमान गर्न सकिन्छ। यो घटनास्थलमा आउने प्रत्यक्षदर्शीहरूमध्येको एकजना प्रत्यक्षदर्शी गुल्मीको शान्तिपुर निवासी तेजेन्द्र थापा हामीसँग हुनुहुन्छ, जो यो घटनासँग अलि बढी नजिकबाट निहाल्नु भएको छ, किनभने गुल्मीको शान्तिपुरका नै दुईजना स्थानीयको यही घटनामा परेर ज्यान गएको छ। तेजेन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
खास यो घटनाको बारेमा कसरी थाहा पाउनुभयो, यहाँ आउँदा के के देख्नुभयो, विस्तृतमा बताइदिनु न।
यो करिब करिब 10 बजेको समयमा मलाई तमघासबाट जनक पन्तजीले फोन गर्नुभयो।
हजुर,
अनि शान्तिपुरदेखि तमघासका लागि छुटेको जिप इन्द्रगौडा नजिकै दुर्घटना भयो अनि के छ जानकारी, को को त्यो गाडीमा थिए भन्ने कुरा गरिसकेपछि मैले बुझ्ने कोसिस गरेँ। बुझ्ने कोसिस गर्दा प्राय शान्तिपुर वरिपरिकै मान्छेहरू, चिनी जानेकै मान्छेहरू गाडीमा सवार भएको पाइसकेपछि मैले खाना खाएर तुरुन्तै घटनास्थलतिर आएँ। आउँदै गर्दा यहाँ सुरक्षाकर्मी अनि स्थानीय बासिन्दाहरू सबै आएर घाइतेहरूको उद्धार गरिसकेको र घाइतेहरू केहीलाई तमघास र केहीलाई उपचारको लागि पाल्पा पठाइसकिएको रहेछ। र सँगै म झर्दै गर्दा लासहरूलाई 3वटा जुन यही घटनास्थलमै मृत्यु भइसकेको थियो त्यो लासहरूलाई माथि बाटोमा लैजाने क्रम चलिरहेको थियो र पछि ती लासहरूलाई माथि पठाएर केही समयपछि पोस्टमार्टमको लागि तमघासतिर पठाइएको मैले जानकारी पाएको।
यो घटनामा शान्तिपुरले मात्रै दुईजनालाई गुमाएको छ, त्यस्तै गुल्मी तमघासको एकजनाको पनि मृत्यु भएको छ। शान्तिपुरको स्थानीयहरूको चाहिँ तपाईँलाई परिचय पनि थाहा छ?
हजुर, एकजना शान्तिपुर बस पार्कमा होटल व्यवसाय गरी बस्ने अन्दाजी 45 वर्षको तेजबहादुर खत्री हुनुहुन्छ मृतक भने अर्को एकजना बस पार्कदेखि थोरै मासतिर व्यवसाय गर्ने र गाडी चालक पनि, ट्रक व्यवसायी पनि हुनुहुन्छ उहाँ।
ए
अनुमानित उहाँ 52-55 वर्षको, उहाँ दुईजना शान्तिपुरको र एकजना तमघास बाख्रे छेडाको समथिङ एकजना महिला अनुमानित 55-60 वर्षको महिलाको घटनास्थलमै मृत्यु भएको छ।
हजुर, अरू घाइतेहरूको अवस्था चाहिँ तपाईँ यहाँ आउँदा कस्तो देख्नुभएको थियो तपाईँले?
घाइतेहरू म यहाँ आइपुग्दा घाइतेहरूलाई यहाँबाट पठाइसकिएको थियो उपचारको लागि।
ए
3जनालाई तमघास र बाँकी 4जनालाई पाल्पा पठाइएको र केहीलाई चाहिँ मजुवामा प्राथमिक उपचारपछि त्यहाँदेखि पनि पाल्पाको लागि पठाइएको भन्ने जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यो घटना असाध्यै दुःखद घट्यो। घटनास्थलको प्रकृति हेर्दा यो घटना दुर्घटना हुन नै नसक्ने वा त्यस्तो खालको अनुमान नै गर्न नसकिने जस्तो ठाउँ छ। तेजेन्द्रजी स्वयंले पनि त्यो ठाउँ हेर्नुभयो। दुर्घटनाको कारण थुप्रै क्षेत्रबाट आङ्कलनहरू भइरहेका होलान्। ठाउँ हेर्दा असाध्यै सजिलो पनि छ त्यो बाटो चाहिँ। कसरी यो दुर्घटना भएको अनुमान गर्न सकिन्छ?
यो खास गरी दुईवटा कारण मैले अनुभव गर्दा दुईवटा कारणहरू हुन सक्ने सम्भावना बढी छ। एउटा चालकलाई कुनै रोग, मिर्गिरी लगायतका केही रोगहरू हुन सक्ने र उनले चाहिँ त्यो कन्ट्रोल गर्न नसकेको कारणले दुर्घटना भएको पनि देखिन्छ भने अर्को स्टिरिङ नकाटिएको हुन सक्ने पनि देखिन्छ। यो दुईवटा कारणमध्ये एउटा हो कि जस्तो अनुमान गर्न सकिन्छ।
कि त चालक गाडी चलाउँदा चलाउँदै बेहोस भए वा गाडीको स्टेरिङ फेल भएर मात्रै दुर्घटना हुन सक्छ, बाटो अप्ठ्यारो भएर वा अरू कुनै कारणले दुर्घटना हुन सक्ने जस्तो त ठाउँ पनि देखिन्न।
हजुर, त्यो छैन, त्यो गाडीको कारणले, बाटोको कारणले दुर्घटना भएको होइन, अब चालककै कारणले दुर्घटना भएको देखिन्छ प्रकृति हेर्दा, दुर्घटनाको प्रकृति हेर्दा।
तेजेन्द्रजी, हस्, जानकारीका लागि यति माथिबाट फेरि पनि तपाईँ दोस्रो पटक हामीले तपाईँलाई तल झार्यौँ, त्यसका लागि पनि तपाईँलाई यो सहयोगका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
हस्, धन्यवाद।
यहाँ एकजना चालक यो दुर्घटना भएपछि यहाँका यही बाटोमा जसले निरन्तर सवारी साधन चलाइरहनुहुन्छ ती एकजना चालकसँग हामी कुराकानी गर्न चाहन्छौँ जसले यो बाटोको अवस्था बुझ्नु भएको छ। कृपया अलिकति अगाडि आइदिनु न। सर नमस्ते, तपाईँको नाम?
नमस्ते सर, नारायण राईमाझी।
नारायण सर, के गर्नुहुन्छ तपाईँ?
म नि गाडी चालकै हो।
यही बाटोमा गाडी चलाउनुहुन्छ?
हजुर।
यो बाटोको अवस्था हेर्दा दुर्घटना त्यति सामान्य अवस्थामा होला जस्तो देखिन्छ र?
देखिदिन यस्तो यो बाटो हिँड्दा त्यति नै अप्ठ्यारो, त्यत्रो अप्ठ्यारो छ होइन, त्यति अप्ठ्यारो कटाएर ल्याएर यस्तो सजिलोमा चाहिँ यो नसोचेको ठाउँ कि नसोचेको, आफूले नसोचेको जस्तो हेर्नु। अब केही होला ड्राइभरलाई केही रोग भएको भएर होला, न त एक्कासी यस्तो समूहमा त गाडी त नजानुपर्ने हो।
कस्तो हुन्छ, तपाईँहरू त चालक पनि हुनुहुन्छ, सामान्यतया दुर्घटनाका थुप्रै घटनाहरू तपाईँले देख्नुहुन्छ, भोग्नु त्यो अनुभव पनि गर्नुहुन्छ, किनभने तपाईँका सँगैका साथीहरू नै हो दुर्घटनामा पर्ने, किनभने अधिकांश चालकहरूसँग जो दुर्घटनामा परेपछि पनि तपाईँहरू कुराकानी गर्नुहुन्छ होला। के कारण यस्ता दुर्घटनाहरू हुन सक्छन्?
के कारण भन्दा गाडी स्पिडमा भएर अगाडिको टायर फुत्केर गयो भने चाहिँ त्यसलाई अलि अनकन्ट्रोलिङ हुन्छ होइन, अलिकति अलि स्पिड भएको टाइममा उँधोतिर एकतिर मात्रै पेलिन्छ गाडी, एकतिर मात्रै तान्ने हुन्छ, नत्र यस्तो समूहमा त आफैले सोच्दा जस्तो नराम्रो लाग्छ कि
स्टेरिङ फेल भएको हो भने पनि त्यो ठाउँमा घुम्ती मोडेर आएको गाडी स्टेरिङ फेल भएर यहाँ आउन्जेल त ड्राइभरले स्टेरिङ फेल छ भन्ने थाहा हुन्छ।
हुन्छ। यो समूहमा त यतो गाडी यति समूहमा त टायर फुटको भन्ने पनि थाहा हुन्छ। ओभर स्पिड त के स्पिड भन्नु भने त्यत्रो अप्ठ्यारो गराएर ल्यायो, त्यहाँ अप्ठ्यारोबाट यहाँ ल्याउने स्पिड नि के भन्नु, ड्राइभरको त्यही होला, केही चोरफाइ सोरफाइ हुन्छ कसैलाई होइन,
ए भनेको चरिफाइ भएर ड्राइभर बेहोस भयो भने चाहिँ यस्तो घटना हुनसक्छ।
हुन्छ, हुनसक्छ। अब गियर ड्राइभर चाहिँ चोरफाइ भयो भने त उसको गियर गाडी त चलेकी चलै हुन्छ, प्यासेन्जरलाई थाहा हुने कुरो त भएन, उहीँ उँधो गएपछि मात्रै हुने हो।
उहाँलाई जसको गाडी जो चालक हुनुहुन्थ्यो उहाँलाई चिन्नुहुन्थ्यो तपाईँ?
चिन्नु उहाँ चाहिँ यही रुटको उता शान्तिपुर हुनुहुन्थ्यो, उतातिर चाहिँ हाम्रो चिनजान हुँदैन सर खासै उताको गाडीहरू।
अलि अलिक अगाडि आएर यता फर्किन्न। हजुर,
उहाँहरू चाहिँ उताबाट तल्लो बाटो ब्लक भएर उताबाट मोजादेखि उता उहीँबाट जानुहुन्थ्यो, तर उताको बाटो ब्लक भएर यताबाट घुमेर आउनुभएको होला सायद, न त
म चाहिँ तमघास जानलाई मजुवाबाट जानुहुन्थ्यो सधैँ।
उता सधैँ उता मोजादेखि जानुहुन्थ्यो, उताको बाटो ब्लक भएर अहिले चाहिँ यताबाट चल्नुभएको थियो। हिजो पनि दुई तिनवटा गाडीहरू यहीँबाट जानुभएको थियो।
भनेको घटनास्थलको प्रकृति हेर्दा तपाईँलाई लाग्छ कि ड्राइभर कुनै समस्यामा परेर वा उहाँलाई शारीरिक समस्या भएका कारण दुर्घटना भएको हो वा अरू कारण चाहिँ होइन भन्ने लाग्छ तपाईँलाई?
खै त्यही त्यो मलाई त्यस्तै लाग्छ। हेर्नु सर, यतिकोमा त यहाँनिर त नहुन पनि यही बाटोमा 6 वर्ष भयो गाडी चलाउन थालेको, खै हामीले यस्तो यस्तो त केही भेटाउँदै भएको देखेनौँ हाम्रो गाडीहरू त।
है?
हजुर
भनेको चाहिँ उहाँलाई केही शारीरिक समस्या थियो होला त्यसो भए।
त्यही हुनसक्छ सर होइन।
हस्, धन्यवाद तपाईँलाई।
हस् सर।
दर्शकवृन्द, हामी घटनासँग सम्बन्धित रहेर यहाँ देख्ने अरू स्थानीयहरूसँग पनि कुराकानी गर्छौँ। प्रस्तुत छ यो भिडियोमा। मसँग अर्को एकजना स्थानीय गोकर्णराज पन्थी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ यो घटना भएको कति बेरपछि आउनुभएको थियो?
घटना करिब 10:30 बजीतिर घटेको अन्दाजी।
हजुर
अनि म 11 बजी खाना खाँदै थिएँ, अनि एकजना भाइले चाहिँ दाइ गाडी पल्ट्यो जाउँ भनेर चाहिँ भन्नुभयो। त्यसपछि मैले खाना पनि आधा खाना खाएर तुरुन्तै म त्यहाँबाट दौडिहालेँ मोटरसाइकल लिएर। मैले एकजना चाहिँ हाम्रो बजार व्यवस्थापन समितिको अध्यक्षलाई लिएर अनि प्रहरी चौकीहरूमा पनि खबर गर्नु है, गाडी तैनात अवस्था स्ट्यान्ड बाई राख्नु भनेर म तुरुन्तै यहाँ आइपुगेँ। आएर घटनास्थलमा तल पुग्यौँ हामी, यहाँ तलपट्टि। अनि जाँदाखेरि त्यहाँ चाहिँ अवस्था दर्दनाक अवस्था थियो। घाइतेहरू एक दुईजना चाहिँ उठेर यता आउनुभएको थियो, उहाँहरूलाई चाहिँ हामीले खरानमै चाहिँ सुतायौँ।
हजुर,
अनि केही घाइतेहरूलाई चाहिँ बोकेर चाहिँ माथि ल्याउने काम गरियो। त्यहाँ एउटा लासले चाहिँ एउटा चाहिँ जुन रुखमा अडिएको थियो, सायद तेजप्रसाद कार्की काजी भन्ने हो क्या उहाँको नाम, उहाँ चाहिँ त्यो बुटामा लास थियो, अडिनु भएको थियो।
अडिनु भएको थियो उहाँ।
त्यो उसले चाहिँ हामी उद्धारकर्मीहरूलाई पनि त्यो घटना त्यो दृश्यले चाहिँ हामीलाई अलिकति दर्दनाक बनायो। हाम्रो आत्मबल पनि अलिक गिरियो कि जसरी हामीले छिटो गर्नुपर्ने थियो त्यो माथिको दृश्यले चाहिँ हामीलाई अलिकति चाहिँ अलि मन आत्मबल गिराइदियो।
ए त्यो रुखमा
त्यसले चाहिँ हामीले अझै एकैछिन त्यहाँ धैर्यता पनि अप्नायौँ। अनि पछि चाहिँ हामी आत्मबल बढाएर फेरि सबै घाइतेहरूलाई चाहिँ हामीले माथि ल्याइयो, एक दुईजनालाई स्ट्रेचरमा ल्याइयो। लगभग 7 जना घाइतेलाई हामीले यहाँ लिएर अनि वरदान सामुदायिकबाट चाहिँ स्वास्थ्यकर्मीहरू मगाएर ट्रिटमेन्ट गऱ्यौँ। त्यति बेलासम्म सुरक्षाकर्मीहरू मजुवादेखि अनि सशस्त्र तमघासबाट अनि चाहिँ नेपाली सेनाहरूको टिम पनि आइसक्नु भएको थियो। त्यसरी चाहिँ हामीले उद्धार गऱ्यौँ। घाइतेहरूमा एकजना अलिक सिरियस हुनुहुन्थ्यो बहिनी, एकजना 7 जना घाइतेहरूलाई हामीले 3वटा जिपमा चाहिँ पठायौँ। जस घटना धेरै नै दर्दनाक अवस्था थियो।
तपाईँ आउँदाखेरि यहाँको अवस्था असाध्यै दुःखद थियो। एउटा कुरा, तपाईँले बोटमा अडिएको एकजनाको शवको कुरा गर्नुभयो, त्यो शव चाहिँ अरू घाइतेहरूले पनि देख्नुभयो,
हो, देख्नुभयो उहाँहरूले देख्नुभयो। अनि उहाँहरूलाई चाहिँ हामीले एकैछिन तलपट्टि चाहिँ साइडमा त्यो भित्ता कुनामा चाहिँ एकैछिन त्यो आडमा
उहाँहरूले त्यो शव देख्नु नपरोस् भनेर।
नपरोस् भनेर हामीले चाहिँ साइडमै उहाँहरूलाई चाहिँ राखियो एकैछिन। त्यसपछि उता पल्लो बाटो हुँदै हामीले उहाँहरूलाई बोकेर माथि लिइयो।
त्यो घाइतेहरूको मनोबल चाहिँ अरू कसैको त्यहाँ सँगै दुर्घटनामा परेको, सँगै यात्रा गरेको साथीको शव त्यो पनि बोटमा यसरी झुन्डिएको देख्दा त्यो उहाँहरूको मनोबल चाहिँ कस्तो पाउनुभएको थियो तपाईँले?
हो, उहाँहरू चाहिँ अब सायद कोही पनि बाँच्नु छैन होला, सायद कपाल पनि हुनुहुन्छ एकजना चाहिँ अब हाम्रो श्रीमती पनि छैन होला भनेर उहाँहरू चाहिँ एकदम निराशा हुनुभएको थियो। नाइँ तपाईँको म्याडम माथि चाहिँ सुरक्षितै हुनुहुन्छ, खतरामुक्त हुनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, यहाँ बस्नुहोस्, हामी पछि बोकेर लान्छौँ भनियो। उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ आत्मबल बढाउने काम गरियो। पछि चाहिँ सबैलाई यहाँ ल्यायो। उहाँको सायद श्रीमती चाहिँ अलिक सिरियस हुनुहुन्थ्यो होला, यहाँ माथि ल्याइयो। अनि सबैको ढाडमा समस्या छ भन्नुहुन्थ्यो, रक्तामै अवस्थामा हुनुहुन्थ्यो। अब सबै कुरा हेर्न थालिएन। पछि चाहिँ हल्का चाहिँ ट्रिटमेन्ट मात्रै गरियो यहाँ।
यो प्राथमिक उपचार गरेर पठाउनु भयो।
हजुर, त्यही गरियो।
यो समय दिनुभयो तपाईँ, सबैभन्दा पहिला आएर उद्धार गर्ने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दै यो समयका लागि पनि धन्यवाद। छुट्टिन्छौँ, नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आजका लागि यो घटनाको रिपोर्टिङ यहीँनिर सक्छौँ। तपाईँलाई घटनासँग सम्बन्धित अरू केही कुरा के लाग्छ, तपाईँलाई मनमा लागेका कुरा कमेन्ट गर्न नभुल्नुहोला। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँ प्राण आहुति गर्नुहुने, ज्यान गुमाउनुहुने सम्पूर्ण ती तीनजना व्यक्तित्वहरूको वैकुण्ठवासको कामना गर्दै उहाँहरूको सपरिवारमा हार्दिक समवेदना समेत व्यक्त गर्दै यो शोकलाई शक्तिमा बदल्ने शक्ति प्राप्त होस् भनी समवेदना समेत प्रकट गर्दै आज्ञा चाहन्छौँ, बिदा हुन्छौँ। नमस्कार।